भन्नाले बिमा बोर्डबाट अहिलेसम्म पनि हामीलाई नवीकरण गर्दैछौँ या अथवा नवीकरण गरेर आउनुहोस्, यो समस्या त्यो केही भन्नाले अब यो आउने 1 गतेदेखि यो स्वतः निष्क्रिय हुने भयो। भन्नाले 1 गतेदेखि त बिमा र बिमा बोर्ड र बिपिकेएसको बिचमा सम्बन्धै छैन।
अरू सरकारी संस्थाहरू र बीपी कोइरालाको बिमामा अलिकति फरक छ। जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफै कमाऊ आफै खाऊ भन्ने भनेको यत्रो पैसा बाँकी हुँदा पनि हामीलाई चाहिँ पैसा आउँदैन। अस्ति 1 करोड पठाउनु भयो। अब विचार गर्नुहोस् त तपाईँहरू, हामी कसरी चल्छौँ होला।
प्रतिष्ठान क्रिटिकल फेजमा छ, एकदमै क्रिटिकल फेजमा छ। किनभने यो आर्थिक दृष्टिकोणले हेर्दाखेरि क्रिटिकल फेजमा छ। राजनैतिक दलहरू हो तपाईँहरू, सरकार राजनैतिक दलको छ, त्यसमा प्रेसराइज गरिदिन हुन म अनुरोध गर्छु। हामीलाई दिने जो हामीले सेवा गरे बापत पाउने रकम 74-75 करोड रुपियाँ चाहिँ अहिलेसम्म नदिने हो भने कसरी चल्छ हामीहरू? चल्ने सम्भावना छैन। आदर्शका कुरा गरेर हुँदैन।
गरिब जनतालाई प्रति वर्ष हामी लगभग 7 करोडको सेवा फ्री दिने गरेका छौँ, जसमध्ये धरानी जनतालाई हाराहारी 1.5 करोड रुपियाँ प्रति वर्ष हामी सेवा दिने गर्छौँ, धरानको मात्र।
होइन, तपाईँहरू चाहिँ 4 जना नमिलेको कारणले पनि यो अस्पतालको अवस्था भएको छ। यो चाहिँ अहिले तपाईँहरू भनेको होइन, हिजोका तपाईँहरू पनि।
हामी पनि हो त्यसमा।
कि प्रथम बिन्दु न दोस्रो बिन्दु नि, बिन्दु नै रहेन रहेछ होइन। बिन्दु त सकिहालेछ त पर्सि चाहिँ 2 दिन पछाडि होइन। यो बिचमा तपाईँहरूले चाहिँ स्टेक होल्डरहरूलाई किन चाहिँ नभन्नुभएको भन्ने मेरो क्वेसन हो कि यो अहिले सबै भनेको।
र आजको विषयवस्तु चाहिँ विशेष गरेर धरान उपमहानगरपालिकाभित्र रहेका बासिन्दाहरूले बिमा अन्तर्गत रही उपचार लिन आउनु पर्दा यो अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सोझै आउन सक्ने एउटा व्यवस्था थियो। त्यही व्यवस्था अनुसार मैले भर्खरै पाएको डाटा हेर्दा 1,78,000 जना बिरामीले यहाँ बिमाको त्यस्तो सुविधा लिएको रहेछ। अब एउटा भर्खरै सर्कुलर भएको बिमा बोर्डको परिपत्रमा बीपी कोइराला स्वास्थ्य विज्ञान चाहिँ प्रथम बिन्दु प्राइमरी कन्ट्याक्ट नरहने र यो चाहिँ रेफरल हस्पिटलको हिसाबले यसमा चाहिँ रेफर गरेर आएको बिरामीहरू यसले हेर्नुपर्ने भन्ने एउटा सर्कुलर जारी भएको छ। त्यही सर्कुलर हाम्रो प्रतिष्ठानले पनि जानकारीको लागि यहाँहरू समक्ष पठाएको छ क्यार धरानको जनता समक्ष। र यही विषय र यही सरोकारको अदर वर्ड्स बिमा सम्बन्धी कुराहरू के गर्ने, कसो गर्ने, प्रतिष्ठानको समस्या के हो, धरानको जनताको समस्या के हो भन्ने कुरालाई छलफल गर्नको लागि नै आज हामी भेला भएका छौँ। र छलफल सुरु गर्ने अगाडि एउटा छोटो आफ्नो औपचारिक परिचयबाट सुरु गरौँ भन्ने लागेर म मबाटै सुरु गर्दैछु। मेरो नाम सञ्जीव कुमार शर्मा, हाल चाहिँ म निमित्त उपकुलपति शिक्षा अध्यक्ष।
हजुर नमस्ते, मेरो नाम सूर्य प्रसाद सङ्ग्रौला हो। म अहिले चाहिँ रजिस्ट्रार पदमा कार्यरत छु। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम जगत नारायण प्रसाद, हस्पिटल डाइरेक्टर पदमा कार्यरत छु। धन्यवाद।
नमस्ते, म कविता ढकाल, म अहिले कर्मचारी कल्याण समाजको अध्यक्ष।
नमस्ते, म अशोक कुमार शाह, अस्पताल प्रशासक।
हामीले सिडिओ कार्यालय मार्फत स्वास्थ्य मन्त्रीलाई पनि पठायौँ, बिमा बोर्डमा पनि पठाएको छौँ। त्यो भएकोले गर्दाखेरि बोधार्थ तपाईँहरूलाई पनि छ, अन्त समस्या तपाईँ हाम्रो एउटै भयो, तैपनि चाहिँ अब यो प्रमुख अङ्ग भएकोले बोधार्थ तपाईँलाई पनि दिउँ भनेर चाहिँ एउटा बोधार्थ पनि छ, त्यो हामी दिन्छौँ, त्यसबारे छलफल गरौँ।
डाइरेक्टर सरहरूसँग भनेर म स्वास्थ्य सचिवलाई भेटेँ र बिमा बोर्डको डाइरेक्टरलाई भेटेँ। यो रिलेटेड रिफरल सेन्टर मात्र कायम गरिएको। अब मैले भने धरानमा एउटा मात्र हस्पिटल छ जुन पहिलादेखि नै प्रथम सेवा केन्द्र र रिफरल दुइटैको रूपमा सेवा दिँदै आएको छ। त्यहाँ अरू कुनै हस्पिटल छैन। त्यहाँका जनताहरू अन्त्य गएर प्राइमरी सेवा लिने, फेरि फर्किने, रिफरल भए रिफर भएर आउने। यसो गर्दा यो सजिलो हुँदैन, यो अन्याय हुन्छ। यहाँसम्म कि हाम्रै शिक्षक, हाम्रै डाक्टर, हाम्रै कर्मचारी र विद्यार्थी पनि बिमितमा बिमा हामी उहाँहरूलाई गराएका छौँ। बाई फोर्स तपाईँहरू बिमा लिनुपर्छ, बिमाबाट सेवा लिनुपर्छ भनेर हामीले गराएका छौँ। उहाँहरूको सेवा पनि अब त्यही हजुर धरानी जनता सरह नै बाहिर जानुपर्ने। अब यो गम्भीर कुरो हो, यसलाई चेन्ज गर्नुपर्छ, पहिलाको अवस्थामै राख्नुपर्छ हिसाबले प्रतिष्ठानको तर्फबाट मैले स्वास्थ्य सचिवज्यूलाई र बिमा बोर्डको डाइरेक्टरज्यूलाई उहाँ दुइटैलाई शुक्रबारको दिन मैले भेटेर जानकारी गराइसकेको अवस्था छ। उहाँहरूले यसमा आइतबार सोमबार यसमा हामी केही छलफल फेरि गर्छौँ भनेर मलाई आश्वासन दिनुभएको छ। अब आज केही भइरह होला त्यहाँ होइन, अब हाम्रो जनगुनासो पनि उहाँहरूले सबै सुनि नै सक्नुभयो र म विश्वास छु केही न केही यसमा हुन्छ। तैपनि जबसम्म हुँदैन केही भन्न सकिँदैन, किनभने ठुलो हस्पिटल हो, रिफरलको रूपमा गरौँ। अरू वीर हस्पिटल, कान्ति बाल भनौँ न या टिचिङ, त्यसको लागि त अप्ठ्यारो छैन होइन, तर त्यहाँको डक्टर र कर्मचारीको लागि पनि त अप्ठ्यारो भयो नि त। अब त्यहीँको डक्टर त्यहीँको स्टाफ आफ्नै चेकअप गराउन आफ्नै डक्टरसँग नपाउने भयो कि भनेपछि यो एउटा गम्भीर होइन, मलाई लाग्छ यो अलिकति उहाँहरूले पक्कै संशोधन गर्नुहुनेछ जस्तो लाग्छ मलाई। र यो जुन अहिले इस्यु छ त्यो, र साथै यसमा यो प्रतिष्ठान यहाँहरूलाई पनि थाहा छ, धेरै ठुलो धनराशि बाँकी छ बिमाले तिर्नुपर्ने। अब पेट्रोल रहेन गाडी चल्छ भन्ने स्थितिमा पुगेको छ। यहाँ के छ भने ठुलो गाडी छ, 2-2 लिटर भर्दै कुदाएको अवस्था छ। जत्रो गाडी छ एकैपल्ट ट्याङ्क भरेर नै स्पिडमा जान्छ होइन। अब यो अवस्था छ, त्यसको सिलसिलामा पनि उहाँहरूलाई मैले यो अवगत गराएको छु होइन प्रतिष्ठानको तर्फबाट। रिन्युअल हाम्रो हुनुपर्ने हो श्रावण 1 गतेदेखि होइन, त्यो पनि रिन्युअल नभएको अवस्था छ अहिले।
बीपीले चाहिँ कहिले थाहा पायो हजुर यो कुरा? यो पत्र आएपछि
पत्र आयो नि त, पत्र आउने बित्तिकै पहिला मैले भेटेँ।
त्योभन्दा अगाडि त जानकारी केही थिएन।
होइन, पत्र आउने बित्तिकै म भेटेँ।
त्योभन्दा अगाडि जानकारी एउटा थियो कि जो नेपाली जनताले बिमा भयो भने जहाँ पनि गएर उपचार लिन पाउँछ भन्ने जानकारी थियो।
लिखित आएको छ?
त्यो नोटिसै थियो नि।
प्राइमेरी सेन्टर चाहिँ
यो उनीहरूको बिमाको आधिकारिक वेब पेजमा यो सार्वजनिक भएको थियो। अनि यो के भन्छ हाम्रो त्यो हाम्रो लिङ्कमा अटोमेटिक जे पनि न्युज सम्प्रेषण गर्छ यो अटोमेटिक आफै आउँछ कि।
यो लिस्ट जारी भएपछि म आफै रूपमा गएर एकपल्ट करेक्सन गर्नु प्रयास गरौँ न त, प्रतिष्ठानले केही छुटेछ कि किन नराखेको भनेर। अनि उहाँहरूले होइन यो कुरो हामीलाई थाहा छ,
त्यही भर्खर आएको।
तर धरानको हकमा त हुँदैन, अर्को हस्पिटलै छैन।
प्रथम सेवा बिन्दु विस्तार सम्बन्धमा होइन?
त्यही हो।
नयाँ कुरा आयो भन्ने कुरा।
भर्खर यहाँ एउटा न्युज आएको छ सर, भर्खर यो बिमा बोर्डबाटै पत्र आएको छ। मलाई लाग्छ प्रथम सेवा केन्द्र।
यसलाई मैले थोरै पढ्दा पढ्दै त्यो पहिले पढेँ नि पढ्नु। हिजो चाहिँ नि अब नेपाली काङ्ग्रेसको स्वास्थ्य मन्त्री भएको नाताले हिजो चाहिँ नि माथिल्लो लेभलका पार्टीका नेताहरूसँग चाहिँ कुरा पनि गरेँ मैले आफूले, जसको फोन सम्पर्क हो। त्यसमा आज बिहान चाहिँ पूर्व मन्त्री हाम्रो यहाँको स्थानीय पनि मिन विश्वकर्मा र स्वास्थ्य मन्त्रीको दुईजना मात्रै छलफल भएछ। अघि चाहिँ हामी यहाँ आउँदा आउँदै चाहिँ मिन दाइले फोन गर्नुभएको थियो र धरानको हकमा मैले चाहिँ अब त्यो त्यति बुझिएन, छैन रहेछ भने धरानको हकमा चाहिँ सच्याउनु पर्ने अवस्था आयो भने छलफल गर्छौँ र आज र भोलिमै निर्णय चाहिँ आउँछ दाइ भनेर चाहिँ मन्त्रीज्यूले भन्नुभएको छ। त्यसमा आशावादी बन्नुपर्छ श्यामजी भनेर अघि यहाँ यता आउँदा आउँदै फोन आएको थियो।
अनि यहाँ आएर
आँखाले
म पढेँ है त।
ल पढ्नु।
ठिक छ। श्री स्थानीय तह सबै विषय प्रथम सेवा बिन्दु विस्तार सम्बन्धमा प्रस्तुत विषयमा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी तथा सहज रूपमा कार्यान्वयन गर्ने सन्दर्भमा देशभरका प्रथम सेवा बिन्दुको रूपमा अनुमति प्राप्त सबै सरकारी स्वास्थ्य संस्थाबाट प्रथम सेवाको सुविधा प्राप्त गर्न सक्ने बेहोरा यस बोर्डबाट निर्णय भई अवगत भइसकेको छ। सङ्घीय तथा विशेषज्ञ अस्पताल, विशिष्टीकृत अस्पताल र प्रतिष्ठानहरूमा स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु रहन नसक्ने कानुनी तथा व्यावहारिक व्यवस्थालाई मध्यनजर गरी विगतमा नै त्यहाँ स्थानीय तहहरूमा आधारभूत अस्पताल तथा प्राथमिक स्वास्थ्य केन्द्रहरू बाट प्रथम सेवा बिन्दु सञ्चालन गर्न सक्ने अवस्था, भौतिक पूर्वाधार, जनशक्ति तथा अन्य आधारभूत मापदण्ड पुरा गर्नेतर्फ ध्यान दिने विषयमा पत्राचार भएको बेहोरा जानकारी नै होला। हालसालै सार्वजनिक गरिएको सूची अनुसार सङ्घीय तथा विशेषज्ञ अस्पताल, विशिष्टीकृत अस्पताल र प्रतिष्ठानहरूमा स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु नभई प्रेषण केन्द्र मात्र रहने जानकारी उप बिमित तथा सरोकारवालाहरूको गुनासो तथा सोधपुछ प्राप्त हुन आएको हुँदा स्वास्थ्य बिमा ऐन 2074 प्रथम संशोधन 2082 को दफा 9 को उपदफा 6 बमोजिम प्रथम सेवा बिन्दु प्रयोजनका लागि प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा सेवा प्रदायक स्वास्थ्य संस्था रहने व्यवस्था भएकोले त्यहाँ स्थानीय तह अन्तर्गतका कुन कुन सेवा प्रदायक स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु आवश्यक पर्ने हो र प्रथम सेवा बिन्दुका लागि अपुग भएका मापदण्ड कति समयमा सम्पन्न गर्न सकिन्छ, सो विषयमा बोर्डलाई जानकारी गराउन हुन निर्णय अनुरोध छ। पुनश्च त्यहाँ स्थानीय तहबाट प्राप्त हुने प्रथम सेवा बिन्दुको माग र प्रस्तावित प्रथम सेवा बिन्दुको न्यूनतम अपुग मापदण्ड एवं महिनाभित्रमा पुरा गर्ने प्रतिबद्धता समेतको आधारमा स्वास्थ्य बिमा बोर्डले नयाँ प्रथम सेवा बिन्दु थप गर्ने सम्बन्धमा आवश्यक निर्णय लिने बेहोरा सबै जानकारी गराउन अनुरोध छ भनेर यो त स्थानीय तहहरूलाई लेखेको रहेछ,
यो सबै स्थानीय सरकारहरूलाई।
माथि नै भन्नु त नि, सबै स्थानीय त माथि भन्नु त।
होइन? सबै स्थानीय तह। यसले चाहिँ बोधार्थ सूचना प्रविधि शाखा स्वास्थ्य बिमा बोर्ड वेबसाइट, श्री प्रदेश कार्यालय स्वास्थ्य बिमा बोर्ड सबै, जिल्ला सम्पर्क शाखा कार्यालय स्वास्थ्य बिमा बोर्ड सबै आवश्यक भनेर यहाँ राख्यो।
जस्तै।
अब एक महिनाभित्र मेयर साहबले जवाब दिनु।
अनि यो त स्थानीय तहलाई जिम्मा लगाइदियो नि त, अर्थ नै भएन।
यो त केही अर्थ नै भएन क्या।
यो स्थानीय तहलाई जिम्मा दियो।
यो कागलाई बेलपाको हर्षण ऊ भने जस्तो हो कि। यो विषयमा अब म अलिकति थोरै बोल्न मन लाग्यो। अब हामीले हाम्रा दलका साथीहरूले ज्ञापन पत्र दिइसक्नु भएको छ र बोधार्थ बिपिकेएचएसलाई दिनुभएको छ। त्यसो भएकोले बिपिकेएचएसले यसै बोधार्थलाई परिपत्र गर्नको लागि स्वास्थ्य मन्त्रालय र बिमा बोर्डलाई आजकै मितिबाट सुन्नुभयो एउटा पत्र लेखौँ। अब बिपिकेएचएस त स्थानीय सरकार होइन, त्यो स्थानीय सरकारलाई निर्देशन गरेको पत्र हो। अनिवार्य स्वास्थ्य सेवा केन्द्र हुनुपर्छ भन्ने विषय हो। अब त्यो स्थानीय सरकारसँग समन्वय गर्ने हाम्रो पनि दायित्व बन्छ, हाम्रो पनि पहल कदमी गर्नुपर्छ। र हाम्रो आग्रह, मेरो चाहिँ है व्यक्तिगत आग्रह के हो भन्दा आजकै मितिबाट यो विषयमा र अन्य जुन एउटा पत्र छ त्यो पत्र खोज्नु होला सञ्जीव सर, त्यो पत्र खोज्नुहोस्, यहाँको सङ्ख्या र त्यो पत्रलाई एट्याच गरेर यो ज्ञापन पत्रलाई पनि कपी गरेर दुइटैलाई पत्रचार गर्न अनुरोध गरेँ, इफेक्टिभ हुन्छ। यो अहिले आएको पत्र चाहिँ स्थानीय तहका सरकारहरूलाई निर्देशन गरेको मात्रै हो, होइन? अब यसले हामीले खुसी हुने कुरो केही छैन र अहिले हामीले लिनुपर्ने सेवा सुविधाको कुरो छ।
एउटा अलिकति कुरा राखौँ डाक्टर साहब। अब सरोकार भिसीज्यू, निमित्त भिसीज्यू, रजिस्ट्रार डाइरेक्टरज्यू, स्थानीय दलका नेतृत्वहरू, अन्य फ्याकल्टी इन्चार्जहरू, खास चाहिँ यो बिपीको विषयमा निकै जहिले तहिले तरङ्ग भइराखेको छ र राजनीतिक दलहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा जहिले पनि जिम्मेवार रूपमा प्रस्तुत भएर हामी लागि नै राखेका छौँ। एकचोटि हामीले छाता सङ्गठन, छाता ऐनको विरुद्धमा हामी 2 वर्ष अगाडि काठमाडौँ गएर त्यो विषयमा हामीले डेलिगेसन गयौँ र त्यो छाता ऐनमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नजाने भनेर हामीले कमिटमेन्टहरू पाएपछि हामी फर्क्यौँ। फेरि चाहिँ छाता ऐनमा जाने भनिसकेपछि फेरि हामी गएर डेलिगेसन गएर छाता ऐनमा लान हुँदैन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ चिकित्सा विश्वविद्यालयको रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले प्रस्ताव गऱ्यौँ। हामीले ध्यानाकर्षण बुझायौँ र त्यो प्रति चाहिँ सबै राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरू चाहिँ कन्भिन्स हुनुभएको छ र बीपीलाई चाहिँ यो दिशामा यसलाई चाहिँ स्तरोन्नति गरेर लैजानुपर्छ भन्ने दिशामा हाम्रो दृष्टिकोण अब त्यतातिर जान्छ भनेर हामीलाई कमिटमेन्ट गर्नुभएको छ। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ बिमाको रकम आएन भनेर पनि हामीले पटक पटक छलफल गऱ्यौँ र त्यो बिमाको रकम ल्याउनको लागि पनि हामीले आफ्नो लेभलबाट पहलहरू गऱ्यौँ। र अहिले बिमाको चाहिँ जुन चाहिँ प्रथम सेवा बिन्दु नतोक्ने भनिसकेपछि चाहिँ यसले चाहिँ धराने जनताहरूलाई निकै ठुलो मारमा पर्ने अवस्था सिर्जना गर्यो। त्यसले गर्दा राजनीतिक दलहरू चाहिँ यो विषयमा प्रतिवाद गर्नुपर्छ। यो विषयलाई चाहिँ हामीले सडकदेखि लिएर सबैतिरबाट चाहिँ यसलाई उठान गर्नुपर्छ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ प्रथम सेवा बिन्दुको रूपमा यसलाई कायम गर्नुपर्छ। जस्तै नगर अस्पताल नबनिन्जेलसम्म अथवा नगर अस्पतालको कन्सेप्टमा जानुपर्छ भन्ने सरकारको पहिल्यैदेखिको दृष्टिकोण हो। तर हाम्रो नगर प्रमुखज्यूहरूले, नगरमा निर्वाचित जनप्रतिनिधिहरूले त्यतातिर ध्यान दिएको हामीले पाइराखेका छैनौँ। त्यतातिर ध्यान नदिइसकिसकेपछि अहिले धरानमा नगर अस्पताल त छैन। भनेपछि नगर अस्पताल नभइसकिसकेपछि बिमा लिनको लागि हामीले अन्य ठाउँहरूमा जानुपर्ने बाध्यात्मक अवस्था भइसकेपछि यसले चाहिँ धराने जनताहरूलाई निकै ठुलो असर गर्छ र बिमाको सेवा सुविधा लिने अवस्थाबाट वञ्चित हुन्छ भन्ने हाम्रो निष्कर्षसहित हामी यहाँ आएका छौँ। अब यसमा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको त केही समस्या देख्दैनौँ हामी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले प्रथम सेवा बिन्दुमा रहेर काम गर्नुहोस् भनेर पत्रचार गर्यो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले प्रथम सेवा केन्द्रको रूपमा अगाडि बढ्ने भइगयो। हामीले यहाँहरूलाई जानकारी मात्रैको लागि चाहिँ हामीले यो बोधार्थ हजुरहरूलाई बुझायौँ, किनभने हामी यो विषयमा हामी आन्दोलित छौँ र यो विषयमा हामीले आवाज उठाइरहेका छौँ भन्ने हिसाबले, त्यही हिसाबले एउटा भेटघाटको पनि कुरा भयो र यहाँहरूले पनि यो कारणले गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ रिफल सेवा मात्रै दिन सक्दैछौँ, हामीले प्रथम सेवा केन्द्रको रूपमा दिन सक्दैनौँ भन्ने यहाँको कुरा पनि राख्ने भन्ने कुरा हो। आज त्यो हामीले बुझेकै छौँ, हामीले त्यो कुरालाई मनन गरेकै छौँ। र आज यहाँ हुँदाखेरि चाहिँ अब बिमाको विषय चाहिँ हामी माथिल्लो लेभलसँगै जानुपर्ने अवस्था आउन सक्छ। माथिल्लो लेभलसँगै हामीले भोलि पनि चाहिँ फेरि चाहिँ के अरे चाहिँ डेलिगेसन जानुपर्ने अवस्था पनि आउन सक्छ। हामीले यहाँ आन्दोलन सुरुवात गरेर केही साथीहरू चाहिँ माथि डेलिगेसन जानुपर्ने पनि अवस्था आउन सक्छ, अथवा माथि नै सबै साथीहरूलाई बोलाएर आन्दोलन गर्नुपर्ने पनि अवस्था आउन सक्छ। किनभने यो अवस्थालाई धराने जनताहरूले टुलुटुलु हेरेर बस्न सक्ने अवस्था छैन। तर समय सन्दर्भ मिलेको कारणले गर्दा अर्को एउटा विषयमा पनि छलफल गरौँ। यहाँहरू अब पदाधिकारीज्यूहरू हुनुहुन्छ भन्ने लागेर मैले चाहिँ आफ्नो कुरा चाहिँ राख्न खोजेको। अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा को बारेमा निकै जनगुनासोहरू आइराखेको छ। यहाँहरूमा आएको छ कि छैन, हामी राजनीतिक दलहरूमा चाहिँ निकै ठुलो जनगुनासोहरू चाहिँ आइराखेको छ। त्यो जनगुनासो चाहिँ के आइराखेको छ भन्दाखेरि चाहिँ सबै सेक्टरमा चाहिँ शुल्क चाहिँ के अरे चाहिँ यो प्राइभेट हस्पिटल सोचेर बनाइएको छ भन्ने कुरा आएको छ। हामीलाई ज्यादातर गुनासोहरू चाहिँ त्यो आइराखेको छ। सायद मलाई लाग्छ सबै अध्यक्षज्यूहरूकोमा पुगिसकेको छ त्यो विषयमा। हाम्रो श्यामजीलाई पनि राम्रो थाहा छ, हाम्रो उद्धवजीलाई पनि थाहा छ, हाम्रो हर्कजीलाई, रेवत दाईलाई पनि सबैलाई थाहा छ। त्यो विषय चाहिँ अलिकति तपाईँहरूले प्रस्ताएर के त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नुपर्छ कि भन्ने पनि लागिरहेछ। जस्तै एउटा चाहिँ बेड चाहिँ पहिला 200को बेड, जेनरल बेड अहिले 400देखि 500 रुपियाँ बनाइएको छ भन्ने कुरा आएको छ। एउटा हामीलाई थाहा छैन है फेरि यहाँको के हो एक्ज्याक्टली कुरा, गुनासो आएको छ। एउटा चाहिँ सेमी बेड चाहिँ पहिला चाहिँ 800 रुपियाँ भनेको बेड चाहिँ अहिले 1200 रुपियाँ भएको छ भन्ने कुरा आएको छ एउटा कुरा। अर्को कुरा चाहिँ
कहिले भने कहिलेदेखि
एक महिना भयो भन्ने कुरा आएको छ, मलाई थाहा छैन।
होइन गलत,
होइन, हामीलाई आएको चाहिँ यो हामीलाई आएको चाहिँ एक हप्ता भयो है। फेरि अनेस्टली भन्नुपर्दा हामीलाई आएको यो सूचना आएको चाहिँ कम्प्लेन आएको चाहिँ एक हप्ता भयो।
ढिलो पुग्यो होला बिस्तारै।
अनि अर्को चाहिँ के अरे चाहिँ यो अर्को चाहिँ यो के अरे सिटी स्क्यान, सिटी स्क्यानमा पनि निकै माथि गयो भन्ने छ। अनि त्यो अपरेसन सिटी स्क्यानमा पनि निकै बढेको छ भन्ने कुरा छ।
के माथि गयो भने ए पैसा सबैमा बढाएको छ भन्ने गुनासो हुन्छ होला।
पैसा सबैमा बढेको छ।
ठिक छ,
अर्को मैले चाहिँ उदाहरण मात्रै दिएको, मलाई सुनाएको उदाहरण मात्रै दिएको, एउटा सिटी स्क्यानमा पनि बढाएको छ भन्ने आएको छ। अर्को चाहिँ मलाई सुनाएको चाहिँ यो अपरेसन, जेनरल अपरेसन पहिला 14,000को अपरेसन, ए 15,000, ए 16,000को अपरेसन अहिले 23,000 बनाइएको छ भन्ने आएको छ। यो विषयमा केही हामीले जनताको गुनासोलाई सम्बोधन गर्ने के वातावरण छ या छैन, के छ कसो छ त्यो अवस्थामा अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अवस्था कस्तो छ, यो चाहिँ अलिकति जनगुनासोहरूलाई चाहिँ हामीले हाम्रो माध्यमबाट यहाँहरूलाई राखिदिएको, यहाँहरूसम्म आएको थियो कि थिएन हामीलाई थाहा छैन, तर आएको कुरा हामीले राखेको। हस्, धन्यवाद।
के अरे तलब वृद्धि लगायत के अरे शुल्क वृद्धिको बारेमा यसलाई छलफलै गर्दै गरौँ, बुझ्नु पनि पर्छ, थाहा पाउनु पनि पर्छ। यो विषयमा अब अहिले अर्को पत्र आयो, स्थानीय निकायलाई चाहिँ तोकेर पठायो। बीपी कोइराला चाहिँ आफै पनि यो केसमा त आफै पनि पीडित भयो। त्यसले गर्दाखेरि धरान उपमहानगरपालिकाको नगर प्रमुख चाहिँ हस्पिटलको सिनेट सदस्य पनि हो र सरकारले चाहिँ स्थानीय निकायलाई कहिलेदेखि चाहिँ यो पत्र पठाइरहेको छ चाहिँ नगर अस्पताल बना या चाहिँ सरकारी स्तरको अस्पताल बना भनेर त्यो चाहिँ हामीलाई जानकारी भएन होइन। प्रतिनिधि चाहिँ हाम्रा पनि हुनुहुन्छ नगरपालिकामा। यो कति सालदेखि पठाइरहेको छ र किन
नगर अस्पताल भनेको छैन है, त आधारभूत स्वास्थ्य केन्द्र भनेको छ, त्यो भने नगर अस्पताल होइन।
आधारभूत स्वास्थ्य केन्द्र भनेको छ, अनि त्यो चाहिँ त्यो पनि चाहिँ नभइरहेकोमा अब हामीले पनि जिम्मा लिनुपर्छ। तर अहिले पछिल्लो निकायमा कहिलेदेखि पत्राचार भएको छ नगरपालिकालाई त्यो चाहिँ अब बुझौँला। र यो चाहिँ तपाईँहरूले हामीले ल्याएको पत्र अघि अमर दाइले भने जस्तो त्यो ल्याएको चाहिँ पत्रसहित चाहिँ धरान उपमहानगरपालिकाको नेतृत्वसँग चाहिँ छलफल गर्नुपर्छ होला होइन। र आज अहिले जुन पत्र आयो उहाँले पनि गर्नुपर्ने होला होइन। अब तपाईँहरूले पनि चाहिँ गर्नु पऱ्यो, हामीले पनि गर्छौँ। त्यो भएकोले सबै कुरालाई कोट गरेर स्थानीय चाहिँ सरकार र यो पत्रसहित चाहिँ माथिल्लो निकायमा पनि यहाँहरूबाट चाहिँ जानकारी गयो भने चाहिँ यो समस्याको समाधान हुन्छ होला। र यहाँ चाहिँ विशेष अनुरोध गरेर पठाउनु पर्ने चाहिँ अब त्यो स्थानीय सरकार प्रमुखसँगै तपाईँहरूले बसेर के गर्नुपर्ने भने एक महिनामा त चाहिँ आधारभूत स्वास्थ्य केन्द्र त बन्दैन होइन, 2 महिनामा त बन्दैन, यो फेरि आर्थिक वर्षको चाहिँ यो सङ्घार छ। त्यसले गर्दाखेरि
होइन, बन्छ होला त एक महिनामा बनाउनु भनेर सरकारले निर्देशन दियो नि, नबन्ने भए त कसरी दिन्छ त?
निर्देशन दियो होइन। अब सरकारले दिएको निर्देशन त एक महिनामा सबै ठाउँमा कार्यान्वयन भएको छ हुन्छ जस्तो लाग्दैन होइन। अब भयो त राम्रो हो, गर्नुपर्छ होइन। त्यो चाहिँ एक महिनासम्मको लागि सुन्नु न, एक महिनासम्मको लागि भए पनि त चाहिँ के अरे एक महिनामा बनोस्, त्यो एक महिनाभरिको चाहिँ 1 गतेदेखिको जिम्मा चाहिँ कसले लिने होइन।
बन्दैन, तपाईँले भनेको कुरा सही हो, तर हाम्रो राज्य व्यवस्था कस्तो छ भन्ने पनि हो।
एक महिनाभित्र बन्छ भने चाहिँ भदौसम्म त यहीँबाट चाहिँ जे भइरहेको छ आजसम्म 32 गतेसम्म जे हुन्छ नि 1 गतेबाट त्यही भइराख्नु पऱ्यो होइन। त्यसको ग्यारेन्टी त चाहिँ तपाईँहरू मार्फत हामी मार्फत माथि सरकारले त दिनु पऱ्यो होला नि त होइन। त्यसले गर्दा यी विषयमा चाहिँ छलफल गरेर अगाडि बढ्दाखेरि चाहिँ एउटा निकासमा पुगिन्छ होला भन्ने लाग्छ है मलाई।
सो त्योभन्दा अगाडि
यहाँहरूलाई थाहा छ छैन, म जनस्तर लेभलमा केही कामहरू गर्दैछु, मेरो व्यक्तिगत हिसाबले as a faculty of institute. उदाहरणको लागि पुङलिङ नगरपालिका लिएँ मैले आजको दिनमा। पुङलिङ नगरपालिकामा हामीले दीर्घरोग, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले दीर्घरोग सम्बन्धी कार्य गर्दाखेरि उहाँहरूले हामीले गएर अलिक दिन काम गरेपछि त्यो कुरालाई आत्मसात गरेर अहिले आधारभूत स्वास्थ्य केन्द्रहरूलाई सशक्तिकरण गर्नुभएको छ र विशेष रूपले सरकारले गरेको जुन जोडबल छ त्यो आधारभूत स्वास्थ्य केन्द्रमै छ। किनभने नेपाली जनता 80% मृत्यु हुने प्रमुख कारणहरू दीर्घरोग हो। कहीँ 65% भनेर छ, तर सल्लाहखाला सबै हेर्दा 80% दीर्घरोग भनेको मृगौला, मुटु, उच्च रक्तचाप, क्यान्सर यिनीहरू हुन्। यिनीहरूलाई चाहिँ आधारभूत स्वास्थ्य केन्द्रमै जोखिम पत्तो लगाएपछि अलिकति औषधिमा उनीहरू ठिक हुन्छ भन्ने जुन बेसिक कन्सेप्ट इन्टरनेसनल नर्म्स हो, यो राम्रो कुरा पनि हो। त्यही भएर आधारभूत स्वास्थ्य केन्द्रलाई बढी बल गरेको। आधारभूत स्वास्थ्य केन्द्रमा तपाईँलाई धेरैजना जनशक्ति पनि चाहिँदैन, तपाईँलाई व्यवस्थापन गर्न पनि सजिलो हुन्छ। अब नगर अस्पतालको कुरा, नगर अस्पतालमा त अब विशेषज्ञहरू पनि चाहिएला, रातारात कहाँबाट ल्याउनु, बिपीलाई त यो हालत भइरहेछ होइन। त्यही भएर हामीले बल गर्ने र राज्यले पनि बल गर्न खोजेको चाहिँ नगर अस्पतालै जस्तो लाग्छ।
स्वास्थ्य आधारभूत
ए सरी माफ पाऊँ, आधारभूत स्वास्थ्य केन्द्र, धन्यवाद। आधारभूत स्वास्थ्य केन्द्र नै गरेको छ। आधारभूत स्वास्थ्य केन्द्रले रेफर गर्दा भइहाल्छ।
होइन? त्यही भएर नगर अस्पताल चाहिन्छ कि नगर अस्पताल बनाउनु त ठुलो बजेट चाहिन्छ, ठुलो समय लगानी हुन्छ, विशेषज्ञहरू सबै खाले चाहिन्छ, जुन चाहिँ पाउन नेपालमा गाह्रो हुँदैछ। त्यही भएर म फेरि दमक अस्पताल जुन नगर अस्पताल हो त्यसमा पनि हामीले पेन प्लस भन्ने केही कुरा गरेर प्राइमरी हेल्थ केयरबाट रेफर गरेको बिरामीहरू जुन चाहिँ यस्तो अस्पतालमा आउने अगाडिको व्यवस्थापनको पाटो हेर्दैछौँ, त्यो पाटोमा प्रोटोकलहरू बनाउने कुराहरू गर्दैछौँ। त्यसो हुनाले नगर अस्पताल चलाउन पनि निकै विशेषज्ञहरू चाहिन्छ, त्यो बनाउन अलिकति समय लाग्छ। तर आजको नोटिसमा मैले बुझेअनुसार चाहिँ आधारभूत स्वास्थ्य केन्द्र चाहिँ अलिक छिटै बनाउन सकिन्छ र यहाँहरूले भने जस्तै त्यसमा चाहिँ पहल गरिहालौँ र त्यसो गर्दा बीपीलाई पनि एउटा कुरा चाहिँ फाइदै हुन्छ, अलिकति डिकन्जेसन भन्छौँ हामी होइन। अब ब्लड प्रेसर हुने बित्तिकै यहीँ आउने भिडभाडमा, अब अलिकति रुगाखोकी लाउँदै यहीँ आउने, त्यो पनि बीपीका केसलाई राहत हुन्छ र अलिक जटिल रोगमा बढी प्रभावकारी रूपले समय दिन सक्छ भन्ने हो। त्यो राम्रो, अति राम्रो कुरा हो। त्यही भएर अहिलेको नोटिस अनुसार चाहिँ तर अब रह्यो कुरा त्यतिन्जेल के भन्ने कुरा एउटा कुरा भयो र त्यो सम्बन्धी पनि अलिकति अब यो कसरी बढ्दैछ त बिमा र बीपी कोइरालाको सम्बन्ध भने मैले अहिले त्यो चाहिँ हाम्रो अस्पताल प्रशासकबाट अशोक शाहजीलाई राख्न अनुरोध गरेँ।
अब यस्तो अवस्थामा कसरी यो सेवा सञ्चालन हुन्छ?
यो चिठी लेखेको मात्र होइन, हामी तिनैजना सिनेटर सहित पनि बिमा बोर्डमा गएका छौँ।
त्यो मैले छुट्याएको छ।
हामीले कुरा राखेका छौँ कि यस्तो यस्तो समस्या छ। जस्तै यहाँहरूले एकदम प्रष्ट भाषामा बुझ्नुपर्ने दुई तिनवटा कुरा चाहिँ छ। हामी धरानमा बसेर धरानको जनतालाई सेवा गर्ने भनेरै बसेका छौँ यत्रो वर्षदेखि प्राइभेट प्र्याक्टिस नगरिकन है। अब आजको दिनमा बिमाले प्रतिष्ठानलाई दिनुपर्ने पैसा कति छ अशोकजी?
74, 74.5 करोड।
अब हामी फेरि यो बिमाको एउटा कुरा चाहिँ हजुरहरूलाई अलिकति बुझ्नुभएकै छ, मलाई थाहा छ, तैपनि मैले जस्ट पुनः भन्न चाहेँ। अरू सरकारी संस्थाहरू र बीपी कोइरालाको बिमामा अलिकति फरक छ। जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफै कमाऊ आफै खाऊ भन्ने भनेको हामीले नै कमाएर तलबहरू दिनुपर्ने हुन्छ, सबैलाई किन्नुपर्ने रिएजेन्टहरू, सामग्रीहरू, मिसिनरीहरू सबै किन्नुपर्ने हुन्छ। तर अरू सरकारी संस्था जस्तै अब काठमाडौँमा हेर्नुहुन्छ भने सबैले बुझ्ने वीर हस्पिटलको कुरा गरेँ मैले, यतैको सबैले बुझ्ने कोशी अस्पतालको कुरा गरेँ, उहाँहरूको तलब सरकारले दिन्छ। अब हामीले 75 करोड रुपियाँ बाँकी हुँदा जुन चाहिँ हाम्रो 6 महिनाको तलब हो, अब फेरि कसरी अघि पेट्रोल 2 लिटर चलाउँदै कुदाउँदै भनेको जस्तै यहाँ अहिले म बसिरहेको छु, 3जना चाहिँ व्यवसायीको फोन आइसक्यो, म त मर्न लागेँ, असार मसान्त तलब हाम्रो पैसा पाएको छैनौँ भनेर है, 3टा मेसेज आइसक्यो। अनि भन्न खोजेको के हो भने दुई तिनवटा पाटो भयो यसमा। एउटा कन्ट्याक्ट पोइन्टको सबैको सरोकारको विषय भयो, त्यसमा केही डाउटै भएन। सेकेन्ड कुरा हामीले दिन्छौँ भन्न त भन्छौँ, डेफिनेटली दिन्छौँ पनि, त्यसमा दिँदैनौँ भनेको छैनौँ। तर यहाँहरू भएका बेलामा जहिले पनि अप्ठ्यारो पर्दा यहाँहरूले बीपी कोइरालालाई साथ दिनुभएको छ, हामीले परस्पर उ गरेका छौँ, त्यही भएर पनि राख्दैछु। यत्रो पैसा बाँकी हुँदा पनि हामीलाई चाहिँ पैसा आउँदैन। अस्ति 1 करोड पठाउनु भयो। अब विचार गर्नुहोस् त तपाईँहरू, हामी कसरी चल्छौँ होला। तेस्रो कुरो, मैले चाहिँ अरू धेरै कुरा जस्तै अम्ब्रेला एक्टको कुरा आयो, यहाँहरूले पहिला पनि भयङ्कर गर्नुभएको हो, त्यसैले भयो। यसपालि पनि मैले पनि पत्रिकामा पढेँ, हजुरहरूले पनि भन्नुभयो, तर प्रोसेस चाहिँ अगाडि बढिरहेको छ भनेर सुनेको छु है मैले, त्यो चाहिँ म स्योर चाहिँ छैन। र अहिले चाहिँ हामी बिमामै केन्द्रित हौँ। बिमाको हकमा दुई तिनवटा कुरा हामीले एकदम गहन गर्नुपर्ने भयो। एक नम्बर कुरा, हामीले कतिपय कुरा राखेको छौँ, जस्तै दर रेटको कुरा एउटा छ होइन, अशोकजी मलाई करेक्ट गर्नु होला है। अनि दर रेटको कुरा गरेको छ। अब एउटा साधारण हामीले गएर सबै गएर त्यहाँ राखेको कुरा एउटा के हो भने, तपाईँले जिल्ला अस्पतालमा डेलिभरी गर्नुभयो भने बिमाले यति तोकिया छ, त्यही रेट चाहिँ बिपीमा आएर गर्नु पऱ्यो भने बिपीमा त कम्प्लिकेटेड मात्रै आउँछ नि त। जिल्लाले रेफर गर्छ, गर्न नसकेको कम्प्लिकेटेड आउँछ, उसलाई त आइसियु पनि चाहिन सक्छ, अनि त्यो पनि पैसो त्यही हुन्छ। बुझ्नु भएन? मैले एउटा साधारण होटलमा एक कप चिया खानु र 5 स्टारमा गएर चिया खानु त फरक होला नि, त्यही चिया त हो, कस्ट त फरक हुन्छ नि। त्यस्तै हाम्रोमा जुन रेट हुनुपर्ने त्यो रेट पनि गराइदिनुहोस् भन्ने हाम्रो अनुरोध पनि हो, किनभने व्यवस्थापनमै खर्च बढी हुन्छ। त्यही भएर ती सबै कुरा हुँदा हुँदै पनि ती सबै नगरेको अवस्थामा पनि बिमा रेटमै हामीले सर्भिस दिएको अवस्थामा पनि हामीले पैसा पाएको छैनौँ। अहिले सुनिहाल्नुभयो फिगर होइन, अनि हामीलाई पनि चल्न गाह्रो छ। अब सेकेन्ड कुरो कस्तो नन रेस्पोन्सिभ, हामीले चिठी पठाएपछि कमसेकम जवाफ हाना त दिनु पर्यो नि। हामी आफै दुई दुईपल्ट गइसक्यौँ, सिनेट मेम्बरसहित गएका छौँ एकपल्ट त। हामी अन्तिमपल्ट हामी जाँदा तिनैजना गयौँ, आज तिनैजना मात्रै छौँ पदाधिकारी, सिनेट मेम्बरलाई लिएर गयौँ र यस्तो यस्तो अवस्था छ भनेर हामीले गुनासो राख्यौँ, हामीले वे आउट पनि दियौँ, हामीले गर्दैनौँ भनेकै छैनौँ। तर हाम्रो दुईवटा कुरा त छ, हामीलाई अलिकति हेर्नु पर्यो, हामी प्राइमरी हेल्थ सेन्टर जस्तो या त डिस्ट्रिक्ट अस्पताल जस्तो त होइन। सेकेन्ड कुरा भएको पैसा त दिनु पर्यो। अब त्यो माथि अहिले त थपियो के भने अब प्रथम बिन्दुको कुरा आयो, चाहिँ डाइरेक्ट जनतासँग सरोकारको विषय भयो, त्यही भएर हामी अलिकति यसरी भेला हुने मौका पनि पायौँ, त्यो पनि राम्रै कुरा हो। अनि त्यही भएर यी दुई तिनवटा कुरा चाहिँ मैले राख्न चाहेँ। अरू केही छुटेको भए या अरू केही भन्नुपर्ने भए जनगुनासोको कुरा अहिले आउँछौँ है हामी।
निमित्त उपकुलपतिज्यू, डाइरेक्टरज्यू, राजनैतिक दलका सबै महानुभावहरू एकमुष्ट, फ्याकल्टी र कर्मचारी साथीहरू, प्रतिष्ठान क्रिटिकल फेजमा छ, एकदमै क्रिटिकल फेजमा छ। किनभने यो आर्थिक दृष्टिकोणले हेर्दाखेरि क्रिटिकल फेजमा छ, के बेला पनि ढल्न सक्छ। म स्पष्ट भन्छु यो कुरो किन भन्दाखेरि मोटामोटी कुरा त आइसकिसकेकै छ, यसलाई मैले सारमा भन्छु। प्रथम सेवा केन्द्र चाहिँ तपाईँलाई धरानवासीहरूले प्रयोग गर्न नपाउने, रिफरल मात्रै जाने गर्दाखेरि अन्यल त सिर्जना भयो। 1,78,000 मान्छेहरूलाई डाइरेक्टली सेवा दिएको कुराबाट वञ्चित हुँदाखेरि कस्तो प्रभाव पर्छ। राजनैतिक दलहरू हो तपाईँहरू, सरकार राजनैतिक दलको छ, त्यसमा प्रेसराइज गरिदिन हुन म अनुरोध गर्छु। त्यस्तै किसिमले हाम्रो भित्र पनि छ, यहाँ हाम्रो भित्र कर्मचारी र शिक्षकहरू नै हामी स्वयं यहाँ बिमारी भयो भने के रिफर हामीहरू चाहिँ अर्को केन्द्रमा जानुपर्ने, हामी यहीँ कार्यरत छौँ, त्यो अवस्थामा के हो त? यो अदूरदर्शी छ। त्यसै कारणले जसरी तपाईँहरूको त्यो कुरो छ त्यस्तै गरी प्रतिष्ठानभित्र शिक्षक तथा कर्मचारीहरूको पनि प्रथम सेवा केन्द्र यी नै हुनुपर्छ। हामी ठोकुवा साथ यो लेख्छौँ हामीहरू, यसमा केही छैन, यो राज्यको कुरो हो, हामी राज्यलाई सेवा दिन बसेको हो, जनतालाई सेवा सुलभ तरिकाले दिने दायित्व हाम्रो पनि हो, तर त्यसमा असजिलोपन सरकारबाट आउनु हुँदैन भन्ने कुरो हो। एउटा त्यो पोइन्ट हो, यसलाई बिट मारौँ, त्यताबाट पनि जाउँ होइन, स्थानीय निकायहरूलाई जुन जिम्मेवारी दिएको छ त्यसलाई पहल कदमी गरौँ, हामी पनि गर्छौँ र यताबाट पनि हामीहरू माथितिर जान्छौँ। यो एउटा पोइन्ट हो। आज 29 गते भइसक्यो, 31 गते पश्चात बिमा नवीकरण भएको छैन। स्पष्ट भन्छु, म लुकाउँदिनँ राजनीतिक दलका महानुभावहरू, हामीहरूले योभन्दा अगाडि हामीहरू एचओडीको मिटिङ बसेका थियौँ, शाखा महाशाखा प्रमुखहरूको मिटिङ बसेको थियौँ, संयुक्त रूपमा हामीहरू बस्यौँ। राज्यले बिमा बापत दिने रकम अहिलेसम्म दिँदैन, केही भएको छैन, यो सम्बन्धी कसरी चलाउने त? हाम्रो म्यानेजमेन्ट कस्तो अप्ठ्यारो परिस्थितिमा छ हेर्नुहोस् त। राज्यलाई सेवा दिनुपर्ने त्यसलाई कटौती गर्न सकिँदैन, भन्न सकिँदैन। उहिलेदेखि कुरो उठेको, म आएदेखि नै उठेको, 2 वर्ष भइसक्यो, केही नै कुरो छ, 3 वर्ष भइसक्यो, केही नै कुरो छ। त्यसै कारणले अब सेवा सुविधा दिनुपर्ने, तर हामीलाई दिने जो हामीले सेवा गरे बापत पाउने रकम 74-75 करोड रुपियाँ चाहिँ अहिलेसम्म नदिने हो भने कसरी चल्छ हामीहरू? चल्ने सम्भावना छैन। आदर्शका कुरा गरेर हुँदैन, राज्यले यसलाई ध्यान दिनुपर्छ र राज्यले जबसम्म ग्यारेन्टी गर्दैन तपाईँहरूलाई केही पर्यो भने हामी छौँ, lender of the last resort भन्छ नि त ब्याङ्कहरूको, वित्तीय संस्थाहरू केही भयो भने सेन्ट्रल ब्याङ्कले lender of the last resort, अन्तिम ऋणदाता जसरी हुन्छ, सरकार जवाबदेही हुनुपर्छ। शिक्षक र कर्मचारीलाई तलब र सुविधाहरू हामीहरू अहिले नदिने हो भने को पढाउन जान्छ, को सेवा गर्न जान्छ? यो कठिन मोडमा छ। त्यसै कारणले मैले क्रिटिकल मोडमा छ। हामी संयुक्त रूपमा राजनीतिक दल, स्थानीय सरकार र बीपीकेआइएचएस योसँग सम्बन्धित अरू सबै पनि नागरिक समाज सबै एक ढिक्का भएर यी समस्याहरूको हल गर्न मैले आवश्यक ठानेको छु र बीपीकेआइएचएस यही रूपमा जान्छ। हामी तिनैजना पदाधिकारीहरू गएर स्पष्ट रूपमा भनेका छौँ। तर पनि अब नवीकरण यही अवस्था भने परिपत्र हामीले यो जारी गरिसकेको छ। अब यो एउटा परिपत्र छ, जिस्ट कुरो यही हो। हामीले यदि यो तपाईँहरूलाई यो उसमा बिमामा कबुल भएको रकम यदि हामीलाई नदिने हो भने हामी नवीकरण कसरी गर्ने? यो अनुरोध गर्दा तपाईँहरू रेस्पोन्स पनि नगर्ने, अनि हामी कसरी चल्ने? भोलि यसैको सिलसिलामा हाम्रो फ्याकल्टीहरूको मिटिङ छ। फेरि भोलि फ्याकल्टीहरूले हामीलाई कुट्नेछन्। अस्ति बन्द गर भनेर भनेको थियो फ्याकल्टीले, हामीले सेवामा बन्द गर्नु हुँदैन भन्यौँ हामीहरूले। जेन तेन बरु हामीहरू लडौँ, खान नपाऊँ, बिजोग होस् अनि जेसुकै होस् भन्ने किसिमले हामी गएका छौँ। अब अन्तिम अवस्थामा तपाईँहरूसँग यो हामी अनुरोध गर्छौँ, हामी अब यो रकम आएन भने तलब खुवाउन सक्दैनौँ, अस्पतालतिरको दबाईको जुन कुरो छ त्यो दबाई वितरण गर्न हामी सक्दैनौँ, यहाँ सेवा दिने जुन मेटेरियलहरू हुन्छन् त्यो हामीहरू सप्लायर्सलाई दिन सक्दैनौँ। यो अवस्थामा के गर्ने? 30 करोड रुपियाँ सप्लायर्सलाई दिन बाँकी छ अहिले।
55 सर, 55।
ए होइन, यो अहिलेको उसमा चाहिँ यो बिलहरू जुन आएको छ मसँग अहिले करिब करिब 30 करोड रुपियाँको आएको छ, लाइनमा अरू छ।
तर जम्मा 55 करोड।
अब यो कठिन परिस्थितिमा हामी बीपीकेएसएचलाई जोगाउनको निमित्तमा संयुक्त प्रयत्न गरौँ जहिले पनि भन्ने म अनुरोध गर्छु। धन्यवाद। मैले यति भन्नु।
सरले भन्दा एउटा कुरा बिमाकै कुरा भएकोले मैले फेरि थपेँ, सरले गर्नुभयो, मैले छुट्याएको रहेछु या डाइरेक्टर सरले पनि। जस्तै बिमामा औषधि नदिकन त्यो बिमाको क्लेम रिजेक्ट हुन्छ। जस्तै हामीले औषधि पनि दिनुपर्छ, नत्र भने त्यो क्लेमै गर्न पाइँदैन। अब औषधि व्यवसायीले औषधि सप्लाई गर्छ, उसलाई पैसा त दिनु पर्यो। अब बिमाले पैसा दिँदैन, हामीले कसरी औषधि व्यापारीलाई दिने हो? अनि उसले अब औषधि लास्ट वार्निङ दिएर चाहिँ हामी औषधि सप्लाई गर्दैनौँ भनेर।
चिठी पठाइसक्यो,
अब उसको पैसा दिनुपर्ने, औषधिको मात्रै 11 करोड दिनु छ, 55 करोड जम्मा दिनु छ। किनभने आज मात्रै यो डिटेल लिएको थिएँ मैले, 55 करोड त हामीले यही रिएजेन्टको कुरा भयो, अब सुगर जाँच्नु पऱ्यो त रिएजेन्ट चाहियो नि त, यी अरू कुरा गरेको छैन, त्यस्तै औषधिको चाहियो, यी सबै कुरा गर्दा 55 करोड दिनुपर्ने छ। 75 करोड आए त हामी दिइहाल्थ्यौँ, फेरि सुचारू भइहाल्थ्यो नि। त्यही भएर औषधि पनि बन्द गरिदिनु भयो, औषधि दिने मान्छेले लेखेर पठाउनु भएको छ। अनि बिमा चलाउन त कस्तो, अब केही कथा बिना औषधि हामीले बिमाको क्लेम गऱ्यौँ भने उसले रिजेक्ट गर्छ।
रिजेक्सन सुरु हुन्छ, रिजेक्सन बढ्छ, उता पैसा दिँदैन,
अनि कस्तो गाह्रो कुरा भयो, कुनै रेस्पोन्स छैन। अब चिठी लेखेको त कमसेकम एउटा रेस्पोन्स गर्दै हुन्थ्यो, हामी गएर आफै भेटेपछि पनि रेस्पोन्स गर्दै हुन्थ्यो भन्ने पनि छ। र यहाँहरूलाई यो मौकाको फाइदा उठाएको हो हामीले कि फेरि पनि अनुरोध गऱ्यौँ, अप्ठ्यारो हुँदा जहिले पनि यहाँहरूले साथ दिएर त्यसलाई समाधानको केन्द्रमा पुर्याउनु भएको छ, त्यो छाता ऐन होस् या अरू कुनै कुरा होस्। त्यही भएर बिमाको हकमा पनि जस्तै हामीले गएर के अनुरोध गऱ्यौँ, ठिक छ तपाईँले हामीहरूको हिसाब किताब पछि गर्नुहोस् ला, हामीलाई एडभान्स भनेर पठाइदिनुहोस् न त सम्म भन्यो, हामीले बाटो पनि दिएको छौँ नि त। एडभान्स भनेर पठाइदिनुहोस्, हिसाब किताब गर्नुहोस्, केही कथामा हामीले हिसाब किताब ठिक गरेर रहन्छौँ भने पछि काट्नु होला, नियममा पनि छ अब भनेर हामीले अब आफ्नो हिसाबले चाहिँ सबै कुराहरू राखेको छौँ।
नियममा पनि छ,
अब सबैभन्दा ठुलो कुरा चाहिँ नवीकरण भएन भने त स्वतः नहुने भयो, किनभने अपलोडै हुँदैन। फेरि बिमाको अर्को के छ भन्ने समस्या, आजको सेवा लिएको आजै अपलोड गर्नुपर्छ कि। त्यही भएर तपाईँहरूलाई एउटा ठुलो गुनासो आएको छ, जुन चाहिँ हामीलाई पनि दिक्क लागेको छ कि हरेक दिन बिरामीलाई बोलाएर त्यो सेवा दिएको डकुमेन्ट अपलोड गर्नुपर्छ कि, बेलुकासम्म गरेन भने त्यो पैसै पाइँदैन, अनि बिरामीलाई पनि शास्ति भयो, बुझ्नु भएन।
यहाँ त रिजेक्ट,
अब उता बिमाको सर्भर अब साथीभाइहरूले भनेको घुमेको घुमै गर्छ अरे, घुमेको घुमै गर्छ अरे, अपलोडै हुँदैन अरे।
त्यसको कारणले 7 बजे सार्दै हुन्छ।
अनि हामीले बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म लगाएको छ, त्यसमा हाम्रो पैसा एक्स्ट्रा गयो, किन ओभर टाइम गरेको त हामीले पे गर्नुपर्छ नि फेरि। र हाम्रो धेरै नै तिरबाट चेपुवामा छौँ र अब हामी नै मिलेर फेरि प्रतिष्ठान बीपीको गहना भन्छौँ होइन, मैले चाहिँ अब मोती नभएको गहना भन्न थालेको छु होइन। अनि त्यहाँबाटखेरि यसलाई कसरी चाहिँ अगाडि लाने, यसको मार्ग निर्देशन पनि भन्नु पर्ला, यहाँहरूले पनि दिनुपर्ने हुन्छ। र डाइरेक्टर सरलाई एउटा अब जेन्युन गुनासो आएको छ एक महिनादेखि बढ्यो भनेर होइन, त्यो पनि बताइदिनु पर्ला प्लिज।
खासै यो अहिले एक हप्तादेखि बढेको होइन, यो चाहिँ आर्थिक वर्षको सुरुवात श्रावण महिनादेखि यो लागू भएको हो। हजुरहरू कहाँ अहिले ढिलो आएको, म त्यसमा भनिदिन्छु।
एक वर्ष।
अनि अस्पतालले सेवा लगभग 1 अर्ब 60 करोड बराबरको सेवा दिने गर्छ, जसमध्ये 60% बिमा दिन्छ। त्यसपछि जुन पेइङ भन्नुहुन्छ यहाँहरू, हामी एक्सटेन्डेड हेल्थ सर्भिस भन्छौँ, त्यसको 12% इएचएसमा जान्छ। त्यसपछि गरिब जनतालाई प्रति वर्ष हामी लगभग 7 करोडको सेवा फ्री दिने गरेका छौँ, जसमध्ये धरानी जनतालाई हाराहारी 1.5 करोड रुपियाँ प्रति वर्ष हामी सेवा दिने गर्छौँ। धरानको मात्र टोटल 7 करोडमा 1.5 करोड रुपियाँ फ्री सर्भिस हामी धरानी जनतालाई दिने गरेका छौँ।
फ्रीको कुरा गरेँ।
त्यसपछि विपन्न नागरिक जुन कार्यक्रम छ त्यसको लगभग 6.6%, टोटलको 6.6% त्यहाँ हामी सेवा दिने गरेका छौँ। भनेपछि 60%, 6.6%, त्यसपछि 12% र 10% गरिब बेडको लागि जेनरल बेड छुट्याइएको छ, यहाँहरूलाई थाहा छ। भनेपछि यो मारमा पर्ने पर्सेन्ट भनेको 20% हो।
यो भनेको रबिन हुड फेनोमेनन हो। यदि बिमाले पैसा टाइममा दियो भने त्यो पनि बढ्दैन। अब कुरो यो छ, मैले सुरुमै भने गाडी चल्नलाई त पेट्रोल चाहियो नि, कोही न कोही त हाल्नुपर्छ। भनेपछि हुने खानेबाट लिएर यो गर्ने हो भनेर कुरो मात्र हो। प्रतिष्ठान त्यो दिन खुसी हुन्छ जब कुनै सर्भिसै लिँदैन। किन लिनु पर्यो? एम्स जस्तो मोडालिटीमा जाउँ न त, सिटी गरेको 300 रुपियाँ लिन्छ उसले, हाम्रो यहाँ 5000 होला 3000 होला, उसले त 300 रुपियाँ लिन्छ नि। अरू इन्भेस्टिगेसन फ्री गर्छ, मेजर अपरेसनहरू फ्री गर्छ, भल्भ फ्री दिन्छ। यो त सरकारको दायित्व हो नि, यत्रो ठुलो हस्पिटललाई देशको एउटा गौरवको रूपमा स्थापित गरेर यहाँ आउने जनतालाई फ्री सर्भिस दिने। तर कुरो यो हो, यो प्रतिष्ठान बाँच्नलाई मात्र त्यो गरेको हो। यदि यो सबै सुचारू मानौँ कि हामीलाई सबलाई यहाँहरूलाई पनि थाहा छ, एमबिबिएसको 150बाट 100मा झरेको, फरेन सिट 30%बाट 9%मा झरेको, जसले गर्दा वर्षेनी 80देखि 90 करोड रुपियाँ लस भएको। यदि त्यो पनि आम्दानी हुने हो भने हामीले दिने राहत त जनतालाई हो नि त। तर कुरो के छ भने यो प्रतिष्ठान रहेन बिरामीले सेवा दिन्छ, प्रतिष्ठानै नरहे त कसरी सेवा दिन्छ? भने जिन्दा राख्नलाई मात्र गरेको हो। त्यही भएर यो सफरर भनेको कुरो 20%लाई लागु हुन्छ, जुन हुने खानेहरू हो होइन, उहाँबाट अलिकति बढेको हो। तर यो बिमाले पनि रेगुलराइज गरिदियो भने या नेपाल सरकारले यहाँको स्यालेरी गभर्मेन्टले तिर्दियो भने हामी बिमाको क्वेसनै उठाउँदैनौँ। बक्यौता होस् न अर्बोको अर्बो, के मतलब छ? हाम्रो 2 अर्ब जति रुपियाँ स्यालेरीमा जान्छ, 2 अर्ब रुपियाँ स्यालेरी गभर्मेन्टले नै हामीलाई प्रभाव गरोस्, हामी 1 अर्ब 60 करोड त नि अस्पताल सर्भिस हो, फ्री गरिदिन्छौँ, पुरो टोटल फ्री। त देशले के गरिदिनु पर्यो नि, प्रब्लम यहाँ मात्र होइन। त्यही भएर यो निसासिएको फिल भएछ प्रतिष्ठान, यो सफोकेटिङ फेजमा छ, यति बुझिदिनु पर्यो यहाँ।
यसमा सरहरूले
यो पनि बेला बिमा त्यो हार्ट एट्याक भएको जस्तो दीर्घरोगी जस्तो होइन जस्तो हुन्छ क्या। पोहोर एकचोटि हार्ट एट्याक भयो यही विषयमा, पुरै चाहिँ एट्याक भयो, अब मुटु नै हान्यो, सञ्जय सर चाहिने नै भयो जस्तो गरेर डाक्टर गिरीले बोलाउनु भयो, यहाँ पुरै चाहिँ भयो, लु बर्बाद भयो, अब चाहिँ बिपी बन्द भयो होइन, सकिने गयो, अब चाहिँ एक दुई दिन मात्रै बाँकी छ, बैतरणी गरौँ जस्तो भइसकेको छ होइन। अब पोहोरको त्यो कुरा अब एक वर्ष पछाडि बिचमा तपाईँहरूले केही भन्नुभयो, त्यतिखेर 60 कि 65 पुग्यो भनेको, भर्खर 74 त पुग्दो रहेछ त एक वर्षमा होइन, धेरै त बढेको रहन्छ होइन।
अलिअलि दियो नि, होइन अलिअलि दियो नि त, 1 करोड 1 करोड गरिदिँदैछ नि त।
सुन, राम्रो पक्ष हामीले बारम्बार के भन्छ, राम्रो पक्ष पनि नोटिस जाओस् है, त्यो पनि चाहिँ थाहा पाउनुपर्छ, धरानले थाहा पाउनुपर्छ, स्टेकहोल्डरले थाहा पाउनुपर्छ भन्छौँ। अनि पहिले पहिले चाहिँ उसमा चाहिँ त्यो वनको लागेको जस्तो क्या, निद्रामा त्यो बिउजिने जस्तो त्यस्तो त्यस्तो हुन्छ। अब बिचमा चाहिँ तपाईँहरूको पदाधिकारी बिचकै समस्याले पनि यो बिपीमा यो समस्या आएको फेरि यो मान्नु पनि पर्छ, स्वीकार्नुहोस् फेरि होइन। तपाईँहरू चाहिँ चारजना नमिलेको कारणले पनि यो अस्पतालको अवस्था भएको छ। यो चाहिँ अहिले तपाईँहरू भनेको होइन, हिजोका तपाईँहरू पनि
तपाईँ हामी पनि हो त्यसमा।
त्यसमा चाहिँ हिजोका पदाधिकारीहरूको चाहिँ कारणले यो हुँदै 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 आएर होइन, तपाईँहरूकै चाहिँ व्यवहार अब चाहिँ नेपालीमा चाहिँ सौताको जस्तो चाहिँ भएको कारणले पनि अस्पताल यो अवस्थामा पुगेको छ। धराने जनता र बिरामीको कारणले मात्रै होइन नि, अस्पतालको व्यवस्थापन पक्षको कारणले पनि यो अवस्थामा पुगेको होइन। त्यो भएर पटक पटक चाहिँ हामी छलफल गर्छौँ, समस्यामा चाहिँ आउँछौँ, राम्रो हुँदाखेरि तपाईँहरू चाहिँ वास्ती पनि गर्नुहुन्न होइन, राम्रो कुरो पनि सुन्न पाउँ भने हामीले अघिल्लोचोटि पनि भनेको राम्रो नै सुन्नु भन्ने सुनिँदैन। अब अहिले पनि हामीले यो चाहिँ होइन धन्य यो हिजो निकालेको छ र अहिले सुन्न पाइयो, यति मौकामा चाहिँ कुरा गरिहालौँ न भन्ने होइन। त्यसले गर्दाखेरि चाहिँ सबै चाहिँ त्यो तपाईँको कस्तो सफेद छैन क्या, सफेद चाहिँ छैन होइन हामीले बुझेअनुसार। तर अब के गर्ने भने अब आँखा चिम्म गरेर चाहिँ हिँड्नुपर्ने अवस्था छ। त्यसले सबैजना सबै स्टेक होल्डरहरू चाहिँ क्लियर हुनुपर्ने जरुरी छ होइन।
होइन, एकदम होइन, श्याम सरले
स्थानीय स्थानीय सरकारलाई चाहिँ यो बिपिकेएसको बारेमा पनि चाहिँ छैन होइन, ओभरखुटी लाएर अघि फोनमा चाहिँ नि होइन हाफ प्यान्ट लगाएर चाहिँ ए कुनलाई फोन गरेको पनि त्यो बिमा बोर्डलाई गरेको कसलाई गरेको, त्यो डाइरेक्टरले भन्दै थियो खै त्यो 85 के अरे 75 करोड पैसा दिएको छैन त किन नदिएको, यसरी चल्छ होइन। एउटा स्थानीय सरकार प्रमुख कसरी प्रस्तुत हुने हो होइन, ताल यो छ होइन। तपाईँको चाहिँ स्टन्टबाजी मात्रै त भइरहेछ, नभए त चाहिँ यहाँको सिनेट मेम्बर होइन बिबिकेएसमा पटक पटक समस्या भएको छ चाहिँ हामी त देखाएको छौँ नि आएको होइन। एउटा सिनेट मेम्बर बरु ताला लाउन आउँछ चाबी बोकेर चाहिँ ताला लाएर गयो। यत्रो विषयमा न तपाईँहरूले नभनेको या स्थानीय सरकार प्रमुखले नदेखेको होइन। फेरि उताबाट घरबाट थुक्दाखेरि चाहिँ बिपीमै झर्छ थुक चाहिँ फेरि उहाँको होइन। त्यो अहिलेको चाहिँ स्टाइल चाहिँ त्यो वास्तवमा त्यो चाहिँ त्यो एउटा पोजिसनको मान्छेको त्यो स्टाइलै होइन फोन गर्ने, त्यो तरिकै होइन क्या त्यो होइन। त्यो धरान त्यति चाहिँ लज्जास्पद अवस्थामा पुगेको छैन कि एउटा स्थानीय सरकार प्रमुखले हाफ प्यान्ट लाएर चाहिँ अफिसियल चाहिँ हाकिमलाई थर्काइरहेको छ होइन? यो परिस्थिति तपाईँहरूलाई पनि चाहिँ अब अप्ठ्यारै होला होइन? फोन त्यसरी नै आउँछ, सबै कुरो लाइभ हुन्छ होइन? ए सञ्जीव शर्मा के छ भनेर आयो भने फेरि तपाईँको पनि इज्जत छ।
सञ्जीवजी।
सञ्जीवजी होइन, त्यो बाध्यता चाहिँ त धरानमा थुप्रो खालको बाध्यता छ। त्यसले गर्दाखेरि अब यसमा जति कुरा गरे पनि कुरो चाहिँ अब गरिसक्नु छैन। यहाँ हामी यो भित्र पनि कमजोरी छ, हामी राजनीतिक दलमा पनि कमजोरी छ, स्थानीय सरकारको पनि कमजोरी छ, सरकारको पनि कमजोरी छ, तर बाँच्नु पनि परिरहेको छ फेरि। त्यो भएकोले यसलाई कसरी बाँच्ने हो होइन? बिमाको चाहिँ यत्रो चाहिँ पठाएको 2 महिना हुन आँट्यो, तपाईँले फेरि भन्नु पनि भएन। अस्ति हामी भर्खर छाता हिँड्नु तपाईँलाई नभनी गएको, काठमाडौँ पुगेर फोन गरेको सञ्जीव सरलाई, त्यो तपाईँले डकुमेन्ट पनि दिनुभयो, त्यसले चाहिँ काम पनि गर्नु। हामीले तिनटै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री दुईवटा चाहिँ बालुवा थापिसक्नु भएको छ होइन? पूर्व स्वास्थ्य मन्त्री, बालुवा स्वास्थ्य मन्त्री सबैलाई भेट्यो। पोजिटिभ कुरा छ। अब तपाईँले अहिले भन्नुभयो चाहिँ भन्ने, त्यसले गर्दाखेरि मैले सकिहालेँ।
एकले श्याम सरले
मैले चाहिँ एज अ होलमा अब यो विषयलाई अब यहाँ त चाहिँ के हो भने नि तपाईँको चाहिँ कुरै गर्ने ठाउँै रहन्छ कि प्रथम बिन्दु न दोस्रो बिन्दु नि, बिन्दु नै रहेन रहेछ होइन?
बिन्दु छैन।
बिन्दु त सकिहालेछ त पर्सि चाहिँ 2 दिन पछाडि होइन?
यति छ।
यो बिचमा तपाईँहरूले चाहिँ स्टेक होल्डरहरूलाई किन चाहिँ नभन्नुभएको भन्ने मेरो क्वेसन हो कि यो अहिले सबै भनेको होइन?
यो जानकारी हुनुपर्छ। त्यो चाहिँ अब अचम्म लाग्नु।
काहीँ न काहीँ त हामी पनि त पहल गर्थ्यौँ होला नि त, यो पनि त कमजोरी भयो कि अब चाहिँ यो त किन चाहियो भन्ने पनि होला। फेरि हामी आफै आफै सहेको त राम्रो नि होइन? त्यसले गर्दाखेरि अब बिन्दु नै रहेन रहेछ, कुनै बिन्दुबाट कुरो गर्नुपर्ने अवस्था आएन। अब के के गर्ने तपाईँहरूले पनि गर्नु पऱ्यो, हामीले चाहिँ अब सहयोग गर्ने हामी गरौँला। अब बिन्दु चाहिँ पहिल्याउँ, त्यसबाट अगाडि बढ्नुपर्छ होला भन्ने लाग्छ।
धन्यवाद। सुख दुःख दुइटै बाँड्न पाए त राम्रो हुन्थ्यो। तपाईँहरू पुगेर आएपछि चाहिँ हामीले बोलाएर एकपल्ट हामी छलफल पनि गरिसकेका थियौँ र धन्यवाद पनि भन्नुपर्छ लोकल राजनीतिक दललाई भनेर। तर गएको आइतबारदेखि म लुरे मान्छे, अलिक बिमारी नै भएँ, त्यही भएर मोबाइल सोबाइल स्विच अफ गरेर राखेर म आज मात्रै जोइन गरेँ हो। आज जोइन गरेपछि बिहानै हामीले 8 बजी बसेर ल राजनीतिक दललाई पनि अस्तिको पनि छ बोलाउँ भनेर कुरा गरेपछि डाइरेक्टर सरले होइन उहाँहरू आउँदै हुनुहुन्छ भन्नुभयो। अनि नआउँदाखेरि मैले दाजुजीलाई फेरि फोन गरेर यस्तो यस्तो थियो, बिहान कुरा भएको थियो भनेर भन्यौँ, तपाईँले भने जस्तो। तर एउटा कुरा पनि यस्तो हो नि त, अप्ठ्यारो परेका बेला मात्रै आफ्ना मान्छे सम्झिन्छ नि त, अरू बेला त हाँसी खुसी बाँचिरहेकै हुन्छ नि होइन र? मेरो दाजुलाई केही अप्ठ्यारो पऱ्यो भने बल्ल उसले मलाई सम्झिने अनि जाने हो नि त, नभए त महिनौ दिन फोन पनि हुँदैन। एनिवे त्यो आफ्नो पाटो रहँदैछ। तर हामीले चाहिँ यो यहाँले जस्तो भन्नुभयो यो बिन्दु नै नरहने रहेछ, हामीलाई खबर गरेन, हामीले सोच्या छैन है, यो अहिले पनि सोच्या छैनौँ हामीले यो यस्तो आउँदैन भनेर। किनभने हामी गएर बारम्बार कुरा गरेका छ डाइरेक्टर सर। अब अस्ति म अलिक सन्चो भएन अनि त्यहाँबाट, तर शुक्रबारको दिन सँगै पनि गएको थिएँ म। अब सचिवजी बिहान आउनु भएन, फेरि म आएँ फर्केर। अब त्यो फेरि कतै पब्लिक प्लेसमा बसिराख्न सक्ने खालको नै थिएन कि, अनि त्यही भएर आयौँ। हामी लागिरहेछौँ। अब त्यही हो, कम्युनिकेसन चाहिँ ग्याप भएकै हो। हामीले त्यो हामी यसो गर्दैछौँ भने झन् सुनमा सुगन्ध हुन्थ्यो, हामी त्यसमा चुकेकै हौँ। अनि अर्को एउटा बिपिकेएचको फ्रेन्ड्स भन्ने क्लब भन्ने पनि छ, पहिला पहिला रेगुलर मिटिङ हुन्थ्यो, अब त्यो पनि भएको छैन। अहिले चाहिँ म निमित्त कि सीमित भनेर पनि धेरै अब ती कुराहरू नगरेको हो, तपाईँलाई एकदम फ्रेङ्कली भन्छु होइन।
चिन्ता मिलाएको तिनजनाको।
अनि जे भए पनि किनभने मेरो स्वास्थ्य मन्त्रीज्यूसँग कुरा हुँदा 1-1.5 महिनामा भिसी नियुक्ति भइहाल्छ, अब तपाईँले डे टु डे हेर्दै गर्नु होला भन्नुभएको थियो। अब अलिकति टाइम पनि लाग्यो, अनि तैपनि हामीले आफ्नो भित्रको हिसाबले त गरिरहेछौँ। तर अहिले चाहिँ अब त्यही हो, एकदमै अप्ठ्यारो अवस्था भयो, यहाँहरूले पनि चासो दिनुभयो, अनि त्यही भएर पनि हामीले भेटघाट गर्ने मौका पनि भयो। र अहिले बिमाको हकमा चाहिँ दुई तिनवटा कुरा फेरि पनि मैले अनुरोध गरेँ। प्रथम बिन्दुको कुरा तपाईँहरूलाई हामी सबैलाई अप्ठ्यारो पर्ने चिज हो भन्नुभयो अघि डाइरेक्टरले, मै बिमारी हुँदा अब रेफरल लिन जानुपर्ने अवस्था भयो। सेकेन्ड कुरो अब राज्यले सोचेको पनि ठिकै त रहेछ नि कि आधारभूत स्वास्थ्य केन्द्रलाई अगाडि सारेर अनि यस्तालाई डिकन्जेसन गर्ने भन्ने राम्रो कन्सेप्ट हो। तर अब आधारभूत स्वास्थ्य केन्द्र धरानमा छैन भन्ने पनि अलिकति सोचिदिया भए राम्रो हुन्थ्यो। अहिले दाङ, घोराई, राप्ती कता कता पनि यो समस्या भइरहेछ, राज्यले त्यति सोचिदिएन।
धेरै ठाउँमा छ, धेरै ठाउँमा भएर।
हजुर, धेरै ठाउँमा समस्या भइरहेछ, किनभने हामीले त्यो डेभलप गरिसकेका छैनौँ। त्यही भएर त्यो भयो भने त सजिलो हुन्छ त्यतिन्जेल। तर त्यसो भन्दै गर्दाखेरि अब यो असार मसान त सक्यो, अब अर्को नयाँ वर्ष सुरु हुन्छ। अहिले हामीले जसको रिएजेन्ट किनेका छौँ, के किनेका छौँ, पैसा दिएनौँ भने उहाँहरूले अर्को पालि त टेन्डर पनि हाल्नुहुन्न नि, अनि हामीसँग त सामानै हुँदैन।
हजुर
त्यही भएर हाम्रो त्यो अर्को पीडा छ।
हजुर
अब पैसा आयो भने त खुरुखुरु दिन्थ्यौँ, अब तलब गएको छैन, फेसबुकमा हालिसक्नुभयो साथीभाइले, यसपालि तलब आएको छैन भनेर है।
भन्नु ल,
अब कुरो पनि सही हो, कतिले त महिनाभरिको त्यहाँबाट पसलबाट ल्याएर महिनाको अन्तिममा तिर्नुहुन्छ होला तलब आएपछि। त्यही भएर पीडा सबैका आफ्ना आफ्नै छन्, तर सबैभन्दा ठुलो कुरो चाहिँ प्रतिष्ठानको कन्टिन्युटी सर्भिसको लागि बिमाको योगदान अपरिहार्य छ। अब बिमाले 60% हाम्रो टोटल सर्भिसको कभर गर्छ। 60% पैसा नहुँदाखेरि हामी कसरी चल्ने भन्ने कुरा पनि अब यहाँहरूले बुझ्नुभएकै छ, मैले फेरि दोहोऱ्याउने जरुरी पनि भएन। र फेरि पनि यति धेरै चासो दिएर फेरि पनि हामीलाई के अरे अरू बेला चाहिँ सम्झिँदैनस् भनेर सम्झिने एउटा वातावरण फेरि पनि क्रिएट गर्नलाई हजुर मैले अघि भने त दुःख पर्दा सम्झिने हो भनेर, अनि सबै वातावरणहरू क्रिएट गरिदिनु भएको, सधैँ बीपी कोइरालाको फेभरमा आइदिनु भएको हुनाले यहाँ जिम्मेवार राजनीतिक दलहरूप्रति पनि हामी आभार व्यक्त गर्छौँ।
त्यो पनि सम्झेको हो नि त।
र आजको लागि
मलाई
कविता चाहिँ के बोल्नुहुन्छ?
भन्दाखेरि जुन अहिले हाम्रो श्याम दाइले भन्नुभयो कि तपाईँहरूलाई हार्ट एट्याक हुँदा लास्ट इयर हार्ट एट्याक आउन लागेको थियो, त्यो बेलामा सम्झिनु भयो, बिचमा चाहिँ तपाईँहरू स्मुथली नै गयो जस्तो लाग्यो, खुसी नै लाग्यो भन्नुभयो होइन। सो हामी चाहिँ स्वास्थ्यकर्मी भएको नाताले, स्वास्थ्यसँग डाइरेक्ट जोडिएको नाताले हामीले आफ्ना समस्याभन्दा पनि बिरामीका समस्यालाई चाहिँ प्रायोरिटीमा राखेको कारणले गर्दा तपाईँहरूलाई त्यस्तो लागेको मात्रै हो होइन। किनभने बिमाले पैसा नदिएको कारणले गर्दाखेरि नेपाल सरकारले बढेको तलब हामीले खाएको छैन, 2 वर्षको पैसा बाँकी नै छ। अब 3000 रुपियाँ फेरि साउन 1 गतेदेखि बढाएको छ, अब फेरि पनि हार्ट एट्याक आउँदैछ है। यो कुरा मैले अहिले नै भन्नु। सो यसको लागि पहिलो कुरा त जुन हाम्रो कन्ट्र्याक्ट रिन्यू गर्नुपर्ने कुरा हो त्यो यथाशीघ्र हुनु पर्यो, त्यसपछि मात्र हामीले प्रथम बिन्दु कि दोस्रो बिन्दु भनेर सोच्ने कुरा भयो होइन। र त्योभन्दा अगाडि चाहिँ, त्यो हुनुभन्दा अगाडि हाम्रो जुन ड्यु पैसा छ त्यो चाहिँ हामीलाई रिइन्बर्स हुनु पर्यो कि। त्यो भएन भने हामी कसरी चल्ने? हामी नै हो नि त सेवा दिने मान्छे त, अनि हामी नै खान नपाएर त कसरी सेवा दिन्छौँ होला त? यो पनि सोचिदिनुपर्छ कि तपाईँहरू धरानको स्टेक होल्डरको नाताले। अनि हामी सुतिराखेको पनि होइन, तर के हो भन्दा हामी आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि त्यो त भइहाल्छ नि, बिमाले पैसा दिइहाल्छ नि, हामी गरिहाल्छौँ नि, म्यानेजमेन्टले सरहरू गएर पहल गरिराख्नु भएको छ रिन्यू गरिदेऊ भनेर भनेपछि सबै कुरामा सबैलाई भनिराख्ने पनि कुरा हुँदैन, आफ्नो भित्री कुरा पनि हुन्छ भन्ने हिसाबले बाहिर नगएको मात्रै हो कुरा चाहिँ। तर हामी अहिले पनि त्यो हुन्छ नि, हामी एमआई हुँदाखेरि चेस्ट पेन सुरु भएकै त्यही अवस्थामा नै छौँ होइन। त्यसले गर्दाखेरि मेरो एज अ कर्मचारी कल्याण समाजको युनियनको अध्यक्षको हैसियतले र धरानको लोकल स्टेक होल्डरको हैसियतले पनि के भन्न चाहन्छु भने प्राइमेरी हामीले ट्रिटमेन्ट पाउने हाम्रो राइट्स हो होइन। सो त्यो बीपीकेएचएस हुनुपर्छ। र सबैभन्दा मेन कुरा त मैले सेवा यहाँ दिन्छु अनि म चाहिँ रेफरल लिनको लागि बाहिर जाने, अघि डाइरेक्टर सरले भने जस्तो त्यस्तो हुँदा त दिनमा एक बस कर्मचारी त हामी गाडी रिजर्भ गरेर अब चतारा जाने हो कि इटरी कता जाने हो, अनि त्यसपछि काम कसले गर्ने त हामी प्राइमेरी सेन्टर खोज्दै जाने हो भने। सो एज अ कर्मचारीको हैसियतले पनि अनि धरानको नागरिकको हैसियतले पनि प्राइमेरी सेन्टर यो हुनुपर्छ। र हाम्रो जुन टर्म्स एन्ड कन्डिसन्सहरू छन् रिन्युअलको लागि, जुन अघि सरले पनि भन्नुभयो, सरहरूले पनि भन्नुभयो होइन, यो कुरामा पनि यहाँहरूले चाहिँ पहल गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेको छौँ। धन्यवाद।
बीपीकेएचएस र बिमा बोर्डको जुन नवीकरणको विषय छ, प्राथमिकताको साथ तपाईँहरूले पहल कदमी गर्नु पर्यो बुँदागत हिसाबले। अनि बिमा बोर्ड र स्वास्थ्य मन्त्रालयलाई पत्रचार आयो यो विषयमा तत्काल 2 नम्बरमा। 3 नम्बरमा स्थानीय सरकारसँग आधारभूत स्वास्थ्य सेवा केन्द्रको बारेमा तपाईँहरू पनि बस्नुहोस्, दल पनि बस्छन्, दल पनि बसिन्छ। अनि तेस्रो अब चौथो नम्बरमा बीपीकेएचएसलाई बिमा बोर्डले दिने बक्यौता रकमको बारेमा पनि अब पहल कदमी हामी पनि गर्छौँ, यो हजुरहरूले पनि गर्नुहोला। त्यसमा केही एउटा प्रावधान छ, अघि आएको छ नि, दिन सक्छ त एकमुष्टमा 5-7 करोड दिएर, नियमै छ त।
नियममै छ, उहाँहरूको नियममै छ।
र मैले यसरी बुँदागत रूपमा पहल चाहिँ आजकै मिति अहिलेबाटै सुरु गरिएन भने सायद रिन्युअलमा पनि प्रब्लम होला, नवीकरणमा। अब स्थानीय सरकारले त्यसको क्राइटेरिया के छ त्यो हेरौँला, होइन? आधारभूत स्वास्थ्य सेवा केन्द्रको निर्माण गर्ने क्राइटेरिया एक महिना भनेपछि पक्कै पनि सहजै होला। त्यहाँबाट रेफरल केसेस होला, यसो ज्वरो सोरो आयो भने दबाई दिएर त्यहाँबाट बिदा लिने, क्रिटिकल बिमारीहरू छ भने रेफरल गर्ने त्यो होला।
अनि फास्ट उपचार पनि हुन्छ, भिड कम हुन्छ।
अनि अब रह्यो एउटा कुरो मलाई लागेको कुरो, यहाँ त बिमितको कुरो भन्दा पनि हामी स्टेक होल्डर फाल्टै भइगयो, फरक विषय भयो। अब बिपिकेएचएसमा सेवारत होइन, तपाईँ कर्मचारी लगायत होइन डाक्टर, तपाईँहरूको बिमाको हकमा एउटा के छ यो प्रयोजन? स्वास्थ्य आधारभूत स्वास्थ्य सेवा केन्द्रमा जाने कि नजाने
नगई पाइँदैन त।
होइन, त्यो हेर्नुहोस् न, बनाउनु पर्यो नि त, यो विषयमा बोल्नु पर्यो।
हामी बोलिसक्यौँ, भेटेर पनि बोलिसक्यौँ।
बोलौँ न। ल यसो छ, मैले धेरै बोलेँ होला, धन्यवाद।
शुक्रबार नै
मैले बुँदागत मात्रै हजुरहरूलाई एउटा सानो तालिका जस्तो पनि हुने, सजिलो पनि हुने होइन।
यसमा खालि स्थानीय सरकारमा आधारभूत स्वास्थ्य केन्द्र बनाउने कुरामा हामीले औपचारिक रूपमा बस्न चाहिँ हाम्रो अधिकार क्षेत्रभन्दा बाहिर हुन्छ होला, तर हामी अनौपचारिक रूपमा गर्छौँ।
होइन, अनौपचारिकलाई औपचारिकमा परिणत गर्छौँ।
धेरै धेरै धन्यवाद। फेरि पनि मैले यतिमा सम्झेँ, फेरि पनि आइदिनु भयो।
त्यो आधारभूत स्वास्थ्य केन्द्रले चाहिँ तपाईँको 1,78,000 जो बिमित छन् तिनलाई धान्न सक्छ।
एउटा मात्रै हुँदैन नि त, त वडामा एउटा हुनुपर्ने हो नि त।
वाडा वाडामा
अब एक महिनाभित्र यो खालको धरानको नेतृत्वले एक महिनाभित्रमा त्यो जो माथिबाट परिपत्र आएको छ त्यो परिपत्र अनुसारको संरचना वातावरण बनाउन सक्ला त धरानको सरकारले?
वडामा एउटा हो नि त।
अनि एउटा वाडामा एउटा मेडिकल अफिसर राख्यो भने प्राइमेरी त्यहाँ जान्छ अनि उसले चाहिँ अनि सम्भव त हुन्छ, चाह्यो भने सम्भव हुन्छ।
हामी यो कल्पना गर्न सक्छौँ? त्यो सम्भव छैन नि। हामीले चाहिँ यहीबाट, यही संस्थाबाट जसरी पहिले पाइरहेको थियौँ, फेरि पनि यहीँबाट पाउने वातावरण बनाउन हामीले पहल कदमी लिनुपर्छ।
अनि।